यस्तो खालको प्रश्नको जवाफ दिन त्यति आउँदैन, त्यस कारणले प्रश्न रोक्नुहोस्।
होइन होइन, सुन्नु,
एउटा कुरा के हो भने तपाईँ सुन्नु न, सुन्नु न, सुन्नु न, यो कुरा चाहिँ यस्तो हो, म सुनिता बराल हो, अरूको विषयमा मलाई प्रश्न नगर्नु न, मलाई राम्रो लाग्दैन कि यस्तो कुरा, होइन?
होइन होइन, प्रश्न कहिले गलत हुँदैन, हेर्नुहोस् होइन, यताहरू कार्यक्रममा एमालेका प्रतिनिधि त हुनुहुन्छ नि त, एमाले बारेमा रास्ता राख्नु
केपी ओली म होइन, महेश बस्नेत म होइन नि, तपाईँ त्यति मात्र कुरा गर्नु न।
समग्र कुरा गर्नुहोस्।
ऊ त्यहाँ हुनुहुन्छ महेश बस्नेत, प्लिज त्यहाँ गएर कुरा गर्नु।
हस्, धन्यवाद हजुरलाई।
कोही आक्रमण गर्न आउँछ भने चुप लागेर घाँटी थाप्ने कुरा त हुन्न नि त।
होइन, त्यसमा मैले कन्ट्रोभर्सी। नेकपा एमाले आज काठमाडौँमा बृहत जनप्रदर्शन र जनसभा गरेको छ। एमाले देशमा शान्ति सुरक्षा कायम गर्नका लागि, जेनजीका माग सम्बोधन गर्नका लागि, प्रतिनिधि सभा पुनर्स्थापनाका लागि यो जनसभाको आयोजना गरिएको भनिएको छ। तर के एमालेको यो अभियानले, यो सभाले जेनजीका मागहरू सम्बोधन हुन्छन्, देशमा शान्ति सुरक्षा कायम हुन्छ, प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ त? हामीले नेता कार्यकर्तासँग कुराकानी गरेका छौँ। एमाले आज जनप्रदर्शन गरिरहेको छ, एकछिनमा सभा हुँदैछ होइन, यो सभा प्रदर्शनको मुख्य उद्देश्य चाहिँ के होला त?
हजुर हजुर, यो चाहिँ हामीले पटक पटक भनी पनि सकेका छौँ र हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकबाट निर्णय पनि भएको विषय हो। आज हामीले यो सभाभन्दा अगाडि देशभरि सबै वडामा, सबै पालिकामा र सबै जिल्लाहरूमा पनि सभा गरिसकेका छौँ यही विषयसँग सम्बन्धित भएर। त्यस अर्थमा आज नेपालमा चाहिँ 23 र 24 गते जुन एउटा खालको परिस्थितिको निर्माण भयो, त्यो परिस्थिति पश्चात केही व्यवस्था फरक तरिकाले सरकार बन्नेदेखि लिएर अरू केही विविध विषयहरू छन्। त्यही 24 गते पश्चात सरकार निर्माण गर्ने एउटा परिस्थिति थियो, तर नेपालमा संविधान पनि छ र संवैधानिक व्यवस्थासँग रहेर सरकार निर्माण हुनुपर्छ, देशको संविधानभन्दा माथि चाहिँ कोही पनि हुँदैन भन्ने कुरा नेकपा एमालेको पहिलो विषय हो। योसँग जोडेर हामीले हेऱ्यौँ भने नेकपा एमाले आज भनिरहेको के छ भने संवैधानिक व्यवस्थाबाट सरकार निर्माण गरौँ र जेनजीले उठाउनु भएको जुन विषय थियो ती विषयहरूलाई चाहिँ सम्बोधन गर्ने गरीको निर्वाचनको वातावरण बनाऊँ भनेर नेकपा एमाले भनिरहेको विषय हो। आज नेकपा एमाले किन निर्वाचनभन्दा अरू पहिला प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनेर तपाईँले मलाई प्रश्न गर्नुभयो भने त्यसमा के हुन्छ भने आज धेरै ठुलो सङ्ख्यामा कैदीबन्दीहरू पनि बाहिर हुनुहुन्छ र धेरै ठुलो सङ्ख्यामा हात हतियार, प्रहरीकै पनि हात हतियारहरू धेरै ठुलो सङ्ख्यामा लुटपाट भएको छ। त्यस अर्थमा 24 गते पश्चातका हामीले धेरै सामाजिक घटनाहरू हेर्दाखेरि धेरै घटनाहरू चाहिँ ती कैदीबन्दीहरू बाहिर आएर धेरै सामाजिक रूपमा चाहिँ घटनाहरू पनि घटाइरहेको अवस्था छ। त्यसकारण संसद पुनर्स्थापना, प्रतिनिधि सभा पुनर्स्थापना गरेर सर्वपक्षीय सरकार बनाऊ, जहाँ चाहिँ राजनीतिक दलहरू सहित जेनजीका प्रतिनिधिहरू पनि रहनुहुन्छ र त्यो सरकारबाट जनउत्तरदायी प्रतिनिधि सभाको चाहिँ पुनर्निर्वाचन गर्ने कुराको एउटा व्यवस्थित वातावरण बन्छ। त्यस अर्थमा आज हामीले यो खबरदारी र सुसूचित गर्ने गरेको यो सभासहितको र्याली गरिरहेको अवस्था हो।
अब यहाँहरूले भन्नुभयो जेनजीका माग सम्बोधन गर्न हामी यो सब गरिरहेका छौँ, अभियान चलाइरहेका छौँ भन्नुभयो होइन।
हजुर
जेनजी आन्दोलनकै उपज हो अहिलेको सरकार होइन, फेरि तपाईँहरू प्रतिनिधि सभा पुनर्स्थापना गर्ने पनि भन्नुहुन्छ होइन।
हजुर हजुर,
यसको मतलब त यो जेनजीको माग सम्बोधन गर्ने भन्दा पनि यो त जेनजीसँग भिड्ने जस्तो देखियो नि त।
यो एकदम गलत कुरा हो। यो चाहिँ के हो भने जेनजी भनेको एउटा पुस्ता हो र त्यो पुस्तालाई नेकपा एमाले सधैँभर सम्मान गरेको छ। तर त्योसँगै समाजमा जेनजी बाहेक अरू केही पनि छैन, कोही पनि छैन त भन्दा त्यो पनि होइन। त्यस कारणले आज हामी अर्ली निर्वाचनमा जाने किन भनिरहेका छौँ भने उहाँहरूको मागलाई सम्बोधन गर्न हो। होइन भने त प्रतिनिधि सभाको अझै 2 वर्षभन्दा बढी समय बाँकी छ, त्यो पुरा कार्यकाल सम्पन्न गरेर जाउँ भनेर हामीले भनिरहेका छैनौँ। त्यस अर्थमा सर्वपक्षीय सरकार भन्नेको कुरा पनि जेनजीको मागभित्रको विषय हो र अर्ली इलेक्सन पनि जेनजीको मागभित्रको विषय हो। त्यस कारणले उहाँहरू सहित आम नेपाली नागरिकको आवश्यकताको विषयलाई सम्बोधन गर्न र लोकतान्त्रिक व्यवस्था र शान्ति सुव्यवस्था कायम गर्ने कुरा चाहिँ नेकपा एमालेको पहिलो प्राथमिकताको विषय हो। त्यही अर्थमा आज हाम्रो यो विषय चाहिँ अगाडि बढाइरहेका छौँ।
अब जेनजीहरूले अब नेकपा एमाले, नेपाली कङ्ग्रेस, माओवादी जस्ता दलहरूकै कारणले गर्दाखेरि, देशमा केही नगरेको कारणले गर्दाखेरि हामीले आन्दोलन गर्नु पर्यो भनिराखेका छन् एकातिर जेनजीहरूले।
हजुर।
तपाईँहरू भन्नुहुन्छ हामी जेनजीहरूका माग पुरा गर्ने मात्र एउटा पार्टी हो, एमाले हो भन्नुहुन्छ, यो कसरी सम्भव छ त?
होइन, यसमा हामीले हाम्रो मात्रै प्रयास र प्रयत्नले यो देशमा सबै कुरा हुन्छ भनेर पनि दाबी गरिरहेका छैनौँ र हामीले समाजमा भएका अरू अङ्ग, अरू संस्था, अरू राजनीतिक दललाई नजरअन्दाज गरेर नेकपा एमाले मात्रै हो भनिरहेका पनि छैनौँ र त्यो भन्दा पनि भन्दैनौँ। तर नेकपा एमाले एउटा जिम्मेवार राजनीतिक दल हुनुका नाताले के कुरा चाहिँ हो भने जेनजीका मागसहित देशमा भएका अरू अरू वर्गलाई पनि, अरू उमेर समूहलाई पनि त सम्बोधन त गर्नु पर्ला। तर त्योभन्दा महत्त्वपूर्ण कुरा आज एउटा उमेर समूहको विषय हो कि होइन भन्ने भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भने आज संविधानभन्दा माथि कोही हुन पाउने कि नपाउने भन्दा नपाउने भन्ने कुरा नेकपा एमालेको विषय हो। र दोस्रो कुरा संवैधानिक व्यवस्थाबाट निर्वाचन गर्ने कुराको सुनिश्चितता गरौँ भन्ने कुरा नेकपा एमालेको विषय हो। मूलत यो दुईटा विषयका जगमा टेकेर नेकपा एमाले यो चाहिँ सचेतना कार्यक्रमहरू गरिरहेको छ।
हजुर, अब नेकपा एमाले चाहिँ हाम्रो अध्यक्ष केपी शर्मा ओलीले नै एमालेलाई जसले आक्रमण गर्छ त्यसलाई हामी ठाउँको ठाउँ सिद्ध्याउने हो भन्ने खालका प्रतिक्रिया दिइराख्नु भएको छ।
हजुर, तपाईँको प्रश्न गलत भयो, सुन्नु।
अब अहिले सुन्नुहोस्, होइन सुन्नु,
मलाई यस्तो खालको प्रश्नको जवाफ दिन त्यति आउँदैन, त्यस कारणले प्रश्न रोक्नुहोस्।
होइन होइन सुन्नुहोस्,
एउटा कुरा के हो भने तपाईँ सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँहरूलाई कन्ट्रोभर्सीमा रमाउन मन लाग्ने होला होइन?
होइन होइन, प्रश्न कहिले गलत हुँदैन, हेर्नुहोस् होइन, प्रश्न कहिले गलत हुँदैन। नै not a controversy, मैले यहाँ जोड्न खोजेको कुरा सुन्नुहोस् होइन, तपाईँले
सुन्नु, मेरो कुरा सुन्नु न पहिला, मेरो कुरा नि सुन्नु न, प्रश्न मात्रै होइन जवाफै पहिले दिन्छु कि तपाईँले प्रश्न गर्न खोजेको कुरा। कसैले आज हामी शान्ति सुरक्षाको पक्षमा छौँ, संविधान कार्यान्वयन गर्ने पक्षमा छौँ भनेर वकालत गर्ने कुरा एउटा नागरिक भएर गर्न पाउने कि नपाउने, नेकपा एमालेको सदस्य भएर गर्न पाउने कि नपाउने, अनि यो भन्दै गर्दा कोही आक्रमण गर्न आउँछ भने चुप लागेर घाँटी थाप्ने कुरा त हुन्न नि त।
होइन, त्यसमा मैले कन्ट्रोभर्सी हजुरले बनाउन खोज्नुभयो, मैले जोड्न खोजेको के थियो भने पछिल्लो समय एमालेलाई जेनजीले आक्रमण गरिरहेका छन्, किनकि अस्ति हामी सिमराको घटना हेरौँ होइन, तपाईँहरू महेश बस्नेत लगायतका नेता, शीर्ष नेताहरू कार्यक्रममा
यो कुरा चाहिँ यस्तो हो, म सुनिता बराल हो, अरूको विषयमा मलाई प्रश्न नगर्नु न, मलाई राम्रो लाग्दैन कि यस्तो कुरा होइन।
एमालेका प्रतिनिधि त हुनुहुन्छ नि त, एमालेको कार्यकर्ता त हुनुहुन्छ नि त होइन, एमालेमा आस्था राख्नु
एमालेको प्रतिनिधि हुनुका नाताले केपी ओली म होइन, महेश बस्नेत म होइन नि, तपाईँ त्यति मात्र कुरा गर्नु न, एमालेको कुरा गर्नु न, म भनिहाल्छु नि।
समग्र कुरा गर्नु पर्दाखेरि मैले एमाले।
ऊ त्यहाँ हुनुहुन्छ महेश बस्नेत, प्लिज त्यहाँ गएर कुरा गर्नुहोस् न है।
हस् हस् हस्, धन्यवाद हजुरलाई। हस् हस्, thank you so much.
Thank you.
यहाँहरूले आज जनप्रदर्शन गरिराख्नु भएको छ, एकछिनमा जनसभा हुँदैछ, यसको उद्देश्य चाहिँ के हो अलिकति बताइदिनुहोस् न।
हजुर, यसको दुई तिनवटा विषयवस्तु छ। एक चाहिँ यो जुन भदौ 23 गते जेनजीको नाममा जुन आन्दोलन भयो, जुन विध्वंस भयो, जुन मानवीय क्षति भयो होइन, अनि यी राजनीतिक दलहरूलाई पन्स्याएर देशी विदेशी शक्तिहरूले जुन ढङ्गले आफ्नो आफ्नो मनसाय पुरा गर्नको निम्ति राजनीतिक ढङ्गले अथवा चाहिँ कुनै एउटा समूहलाई उचालेर देशमा चाहिँ अस्थिरता निम्त्याउने, संवैधानिक संविधान अन्तर्गत संविधानमुखी ढङ्गले देश अगाडि बढ्न नदिने र देश एउटा वेमा अगाडि बढिरहेको देशलाई चाहिँ अनेक ढङ्गले वितरण मचाउने जुन गतिविधि भइरहेको छ त्यसको चाहिँ विरुद्धमा यो देशलाई संवैधानिक ढङ्गले अगाडि बढाउनुपर्छ, कानुनी राज्य स्थापित गर्नुपर्छ, कानुनी राज्य स्थापित गरेर देश अगाडि बढ्नुपर्छ। यो जनताको शासनबाट बनेको, जनताले निर्माण गरेको संविधान जुन छ त्यो संविधानमा रहेर देश अगाडि बढ्नुपर्छ भन्ने मूल उद्देश्यका साथ आजको यो हाम्रो जनप्रदर्शन रहेको छ।
हजुर, अब जेनजी युवाहरूको जुन माग छ, भदौ 23 र 24 गते आन्दोलन भयो होइन, जेनजीको मागलाई चाहिँ नेकपा एमाले कसरी लिएको छ?
जेनजीको माग जुन छ त्यो माग सुशासन सम्बन्धीको मागहरू राम्रो छ। चाहिँ जुन युवामा एउटा वितृष्णा देखेको छ, बेरोजगारीपन देखेको छ होइन, त्यसलाई चाहिँ समस्याको समाधान गरेर जानुपर्ने कुरा राम्रो छ। तर त्यो सँगसँगै राजनीतिक रूपमा चाहिँ आम युवालाई झन् वितृष्णा छर्ने, आम युवालाई झन् चाहिँ विकृतितिर अगाडि बढाउने अनि राज्यलाई नमान्ने, राज्यका सुरक्षा अङ्गहरूलाई नमान्ने, आफ्नो ढङ्गले तलबितल बनाउने जुन परिस्थिति सिर्जना भइरहेको छ त्यो जेनजीका केही राम्रा रचनात्मक सुझावहरू र रचनात्मक आन्दोलनका कुराहरूलाई नेकपा एमाले अगाडि बढाइ नै रहेको थियो। 22 गतेभन्दा अगाडि जुन चाहिँ विधान महाधिवेशन भयो त्यसमा युवा मैत्री विषयवस्तुहरू नेकपा एमालेको विधान महाधिवेशनबाट पनि अगाडि बढाइएको थियो। त्यो कुरालाई पनि ध्यानमा नराखिकन 22 र 23 र 24 गते जुन ढङ्गले 23 गते एउटा एक ढङ्गको परिस्थिति भयो र 24 गते चाहिँ राज्यका तीन व्यवस्थापिका कार्यपालिका, न्यायपालिका र चाहिँ कार्यपालिका, न्यायपालिका र अर्को चाहिँ हाम्रो चाहिँ व्यवस्थापिका, जुन ढङ्गले यी तिनटै अङ्गहरूलाई चाहिँ ध्वस्त बनाउने काम भयो, यसले चाहिँ समाजमा झन् विकृति ल्याएको छ। यसलाई चाहिँ सुशासनतिर अगाडि बढाउनुपर्छ भन्ने आजको यो हाम्रो र्यालीको मुख्य उद्देश्य रहेको छ।
हजुर, अब यहाँले जेनजी आन्दोलनको बारेमा जे भन्नुभयो यो कसैले उचालेको हो होइन, जेनजीको आन्दोलन त्यत्तिकै भएको होइन भन्नु।
त्यो त प्रश्नै छ नि, तपाईँको जेनजी आन्दोलन उचाल्ने कुरा, जेनजी आन्दोलनले चाहिँ को नाउँमा चाहिँ त्यो दिन चाहिँ निर्वाचित व्यक्तिहरूले चाहिँ फेसबुक स्ट्याटसबाट आन्दोलनलाई अगाडि बढाउने, फेसबुक स्ट्याटसबाट युवाहरूलाई उचाल्ने अनि आन्दोलनको नेतृत्व गरेको छु भन्ने, अनि जब विध्वंस पर्यो अनि आफै हराउने त तपाईँ हामीले प्रश्न देखेकै छौँ नि ती व्यक्तिहरूको विषयमा।
अहिले माइती घर मण्डलामा हजुरहरूलाई के अरे एकदम च्यालेन्ज गर्दै पनि उनीहरू बसिरहेका छन् होइन, के भन्न चाहनुहुन्छ यस विषयमा?
अब यस्तो च्यालेन्जले चाहिँ नेकपा एमालेलाई केही पनि गर्न सक्दैन भन्नु।
एमालेसँग हामी टक्कर गर्न चाहन्छौँ भन्दै उनीहरू
नेकपा एमाले जनताको पार्टी हो। आज पनि तपाईँले देखिसक्नु भएको छ नि, अरू राजनीतिक दलहरू कहाँ छन्, नेकपा एमाले कहाँ छ, त्यो तपाईँहरूले प्रश्न देख्न सक्नुहुन्छ। अरू राजनीतिक दलहरू आज आफ्नो आन्तरिक व्यवस्थापन छ।
तपाईँहरूलाई अहिले एमाले
त्यो जेनजी आन्दोलन जुन ढङ्गले नेपाली जनतालाई, नेपाली युवालाई उचालेर नेकपा एमालेको विरुद्धमा अगाडि बढाइएको थियो, नेकपा एमालेको नेतृत्वको विषयमा लिएर अगाडि बढाइएको थियो, त्यसको विरुद्धमा त देशैभरि नेकपा एमालेको माहौल कुन ढङ्गले अगाडि बढिरहेको छ।
तपाईँहरूलाई अहिले एमाले भन्दैन नि,
सुशासन, सुन्नु न, सुशासनको विरुद्धमा नेकपा एमाले त भनिरहेको छ त, 46 सालभन्दा पछाडिका जति पनि भ्रष्टाचारका मुद्दाहरू छन् सबै अगाडि ल्याऊ।
तर युवाहरूले त एमालेलाई विश्वास गरेको अवस्था छैन नि त पछिल्लो समयमा, यहाँहरूले प्रश्न देखिराख्नु भएको छ होइन?
अब हिजो तब हामीले नेसनल भोलिन्टियर फोर्स जुन हामीले निर्माण गऱ्यौँ, नेसनल भोलिन्टियर फोर्स निर्माण गर्दा युवाहरूको उत्साहजनक उपस्थिति देखिसक्नु भएको छ। हाम्रो युवा र विद्यार्थीलाई नेतृत्व गर्ने जुन ढङ्गको एउटा चाहिँ अनेरा सबीर युवा सङ्घ छ, त्यसमा युवाहरूको तपाईँहरूले लहर देख्न सक्नुहुन्छ। र नेपालमा क्रियाशील रहेका अरू राजनीतिक दल र नेकपा एमालेलाई नै तपाईँहरूले कम्पेयर गर्न सक्नुहुन्छ। 23 र 24 गतेको आन्दोलन पछाडि अरू राजनीतिक दलहरू कहाँ छन् र नेकपा एमाले कहाँ छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। हामीले वडा तहदेखि, पालिका तहदेखि जिल्ला स्तरमा चाहिँ जुन अभियान हामीले सञ्चालन गऱ्यौँ र आज काठमाडौँ उपत्यकाको सन्दर्भमा पनि काठमाडौँ उपत्यकाको भक्तपुर, ललितपुर र काठमाडौँ र यहाँका अरू विभिन्न पेसागत जिल्ला कमिटीको जुन र्याली छ, यो पनि उत्साहजनक र्याली तपाईँहरूले देखिरहनु भएको छ। आम नेपाली जनता, आम उपत्यकावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जे गर्छ यो देशमा नेकपा एमाले गर्छ भनेर यो सडकमा आइरहेछन्। यो उपस्थितिलाई त तपाईँहरूले स्वयं हेर्न सक्नुहुन्छ नि,
अब यही र्यालीले, यही जनसभामा उपस्थित भिडले नै प्रमाणित गर्छ त नेकपा एमाले नै देशका लागि सही हो, युवाका लागि सही हो भन्ने कुरा।
होइन? कम्पेयर सुन्नु न, 23 र 24 गतेको जुन जेनजीको नाउँमा आन्दोलन भयो, 23 गते चाहिँ तपाईँको जेनजी आन्दोलनको एकजना रक्षा बम भन्ने बहिनीले तपाईँको चाहिँ 5-7 वटा आन्दोलनका चाहिँ आचार संहिता भन्नुभएको थियो। त्यो आचार संहितामा चाहिँ उहाँहरूले हामी सडकका रेलिङ भाँच्ने छैनौँ, हामी चाहिँ बोट बिरुवा भाँच्ने छैनौँ, सडक फोहोर गर्ने छैनौँ, आन्दोलनलाई चाहिँ शान्तिपूर्ण ढङ्गले अगाडि बढाउने भनेर जुन आन्दोलन सुरु गरिएको थियो त्यो रचनात्मक थियो। त्यो आन्दोलन, त्यसमा हामीले पोजिटिभ ल्याएको छौँ। त्यसपछि त्यो आन्दोलनलाई कसरी अगाडि बढाउन खोजियो यसको त तपाईँहरूले प्रश्न देखिरहनु भएको छ नि। भोलिपल्ट कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाका तिनटै संरचनाहरू ध्वस्त भए। मुद्दा सुशासनको कुरा गर्ने अनि जहाँ जहाँ सुशासन सम्बन्धीका मुद्दाका फाइलहरू जुन जुन अदालतमा छन् छानी छानी आगो लगाउने। अनि यो कुराको त कसले भण्डाफोर गर्छ त?
अहिले जेनजीहरूले चाहिँ तपाईँहरूलाई एमाले भन्दैनन् क्या, 3 लिटर मासु भात भनेर भन्छन्, के भन्न चाहनुहुन्छ?
त्यो एउटा कुरा के छ भने एउटा स्ट्याम्प बनाएर छाप लगाएर अनि एउटा नेपाली कागजमा लेखेर फोटो खिचेर हालेर अनि त्यहाँबाट 3 लिटर र मासु भात भन्ने नेकपा एमाले कार्यकर्ता विभिन्न स्टेप स्टेपमा वडा तहदेखि कमिटीमा सङ्गठनमा आबद्ध भएर पार्टी बुझेर समाज बुझेर राष्ट्र बुझेर सङ्गठित भएको पङ्क्ति हो नेकपा एमालेको पङ्क्ति। यो अहिलेको यो हावादारी हुलमा ए लु के अरे हाहा र हुहु गर्दैको भरमा आएको पार्टी सङ्गठन होइन, यो सङ्गठनात्मक प्रणालीबाट अगाडि बढेको पार्टी हो। त्यस कारणले गर्दा नेकपा एमालेलाई अथवा नेकपा एमाले कार्यकर्तालाई राजनीतिक रूपमा होस् अथवा चाहिँ समाज परिवर्तन रूपान्तरणको एउटा अभियन्ताको रूपमा होस्, सुखी नेपाली समृद्ध नेपाल बनाउने प्रमुख अभियन्ताको रूपमा होस्, यो कुनै पनि राजनीतिक दल अथवा यो जेनजीको नाउँमा जसले नेतृत्व गरिरहेछन् ती युवाहरूले, ती पङ्क्तिहरूले भ्याउँदैन।
आज एमालेको जनर्याली चलिराखेको छ होइन, एकछिनमा जनसभा हुँदैछ।
हजुर हजुर,
अब यो जनप्रदर्शनको, यो जनसभाको उद्देश्य चाहिँ के हो बताइदिनुहोस् न।
नेकपा एमाले जहिले पनि जनताको पक्षमा काम गर्ने पार्टी हो। नेकपा एमाले देश र जनताको प्यारो पार्टी हो। आदरणीय केपी बाले लिडिङ गर्नुभएको पार्टी। अहिले हाम्रो यो प्रतिगमन सरकारलाई तपाईँको चाहिँ नि यो सत्ताच्युत गर्नको निम्ति बनाएको जनप्रदर्शन हो र नेकपा एमाले जहिले पनि देश र जनताको पक्षमा छ र यो जनप्रदर्शनले अहिले भइरहेको सरकारलाई, यो प्रतिगमनको सरकारलाई सत्ताच्युत गर्नको निम्ति यो जनमानस उर्लेको यो चाहिँ लहर हो र नेकपा एमाले यो सरकारलाई कुनै पनि हालतले सत्ताच्युत गर्नको निम्ति यो जुलुसको प्रदर्शनबाट र यो सडक आन्दोलनबाट नै यो सरकारलाई चाहिँ नि हामीले फाल्नु छ भन्ने खालको एउटा सन्देश दिनु हो। र नेकपा एमालेका आम कार्यकर्ताहरूको चाहिँ नि देशव्यापी रूपमा भइरहेको आन्दोलनले सत्ता परिवर्तन गरेर फेरि पनि जनताले चुनेका सांसदहरू पुनर्स्थापना हुनुपर्छ र यो संसद प्रस्थापना भएर फेरि नेकपा एमालेको नेतृत्वमा सरकार हुनुपर्छ भन्ने यो मनोभावनाको हिसाबले र जनताको चाहिँ यो मागले गर्दाखेरि यो आजको जुलुसको चाहिँ प्रदर्शन भएको र यो देशव्यापी रूपमा भइरहेको छ र आम जनता नेकपा एमालेको साथमा छ।
हजुर, अब एमाले हिजो मात्रै नेसनल भोलिन्टियर फोर्स पनि गठन गर्यो, आज यहाँहरूले प्रदर्शन गरिराख्नु भएको छ, सभा गर्दै हुनुहुन्छ, विभिन्न अभियान चलाइराख्नु भएको छ। यो चाहिँ सबै जेनजीसँग भिड्नका लागि गरेको हो भन्ने टिका टिप्पणी पनि भइराखेका छन् नि त
होइन होइन होइन, हामी नेकपा एमालेको कार्यकर्ता सबै आम जनताको हितको निम्ति लागेको एउटा यो भोलन्टियर संस्था भनेको पार्टीको लागि मात्र होइन कि देशको निम्ति बनाएको एउटा चाहिँ नि संस्था हो र देशको रक्षाको निम्ति र राष्ट्रिय हितको निम्ति बनाएको एउटा यो चाहिँ नि संस्था हो र यो नेकपा एमालेको एउटा जनवर्गीय सङ्गठन हो र यो नयाँ जनवर्गीय सङ्गठन हो। यसले राम्रो खालको उद्देश्य बोकेर सम्पूर्ण पार्टीको निम्ति, नेकपा एमालेको मात्र नभएर सम्पूर्ण पार्टीको निम्ति, भोलन्टियर संस्थाको निम्ति र देश र जनताको निम्ति बनाएको संस्था हो र यो कुनै जेनजीसँग प्रतिरोधको निम्ति बनाएको चाहिँ पछि होइन। जेनजी पनि हाम्रो नेकपा एमालेमा छ र यो हाम्रो संस्था हो र यो भोलन्टियर संस्थाले नेकपा एमालेलाई उत्थान गर्दै सम्पूर्ण देश र राष्ट्र हितको निम्ति यो बनाएको भोलन्टियर संस्था हो र यसले आगामी नेकपा एमालेको कार्यविधान विधि अनुसारको हिसाबले काम गर्छ र कुनै सङ्गठनप्रति प्रतिवाद गर्नको निम्ति बनाएको सङ्गठन चाहिँ होइन र यसबाट पनि राम्रो राम्रो नेता कार्यकर्ता हुँदै नेता बन्दै भोलि पार्टीलाई अब्बल हिसाबले चाहिँ नेतृत्व गर्ने पनि यो संस्थाबाट मान्छेहरू उत्पादन हुन सक्छन्।
हजुर, अब नेकपा एमाले चाहिँ जेनजीका मागहरूलाई चाहिँ कसरी लिइराखेको छ त?
नेकपा एमाले जेनजीको मागहरूलाई अहिले मात्र होइन, हिजोदेखि 20 वर्ष अगाडिदेखि नै लिइरहेको हो। जेनजी हामी नै हो, हामीले पनि जेनजीको डिमान्डहरू हिजोदेखि नै गरिरहेको छौँ। हामी पनि अखिलको राजनीति गऱ्यौँ, जनवर्गीय सङ्गठनको राजनीति गऱ्यौँ। हामीले पनि जेनजीको डिमान्डहरूलाई आज मात्र नभएर 20-25 वर्ष अगाडिदेखि नै हामीले डिमान्ड गरिरहेका थियौँ र जेनजीको डिमान्डलाई नेकपा एमाले जहिले पनि सिरोपर गरेको छ र यो हरेक पार्टीमा जेनजीहरू छ। जेनजी भनेको हामी पनि जेनजी हो, तर पार्टीको हिसाबले जहिले पनि जेनजीको हिसाबले नेकपा एमाले सम्बोधन गरेको छ र जेनजीका मागहरूलाई जहिले पनि सिरोपरमा गरेको छ र केपी बाले नै भन्नुभएको छ जेनजीको प्रस्तावलाई हामीले चाहिँ नि जहिले पनि सहयोग गर्छौँ र आउनुहोस्, आह्वान गर्नुहोस् र उहाँहरूलाई वार्ता पनि बोलाउनु भएको छ, वार्ता पनि भइरहेका छन् र जेनजी नेकपा एमालेभित्र पनि छन्, कङ्ग्रेसभित्र पनि छ, माओवादीभित्र पनि छ। त्यसले गर्दा जेनजीको मागको निम्ति नेकपा एमाले जहिले पनि सकारात्मक हिसाबले हिँडेको छ र जेनजी भनेको हाम्रो एउटा पुस्ता हो र यसले पनि हामीलाई भोलि बिहान भोट दिनुपर्छ र उहाँहरू पनि भोट हामीलाई हाल्नुहुन्छ। त्यसले गर्दा हाम्रो उहाँहरू पनि हामी उहाँहरूसँग हातेमालो गर्दै हामी अगाडि बढ्छौँ र नेकपा एमालेको सैद्धान्तिक विचार नै कसैसँग प्रतिस्पर्धा गरेर कसैलाई चाहिँ नराम्रो गरेर कसैलाई के गर्ने भन्ने कुरा होइन कि अहिलेको अवस्थालाई सिरोपर गर्दै संसद प्रस्तावना गर्दै प्रतिगमनको सरकारलाई बर्खास्त गर्दै जनताले चुनेको सरकार आउनुपर्छ भन्ने हिसाबले नेकपा एमाले आज सडक जुलुस गर्दैछ र हाम्रो आन्दोलन जबसम्म यो चाहिँ सक्छ तहिलेसम्म चाहिँ हाम्रो चाहिँ आन्दोलन जारी हुन्छ।